ल केटा हो, मेरो धेरै धेरै कुरा काट्यौ, तिमीहरूलाई धेरै धेरै धन्यवाद। म त चिया सिया बनायो, ठिक छ, मेरो लागि त्यति चिया बसायो, तर म चिया सिया पनि खाँदिनँ, म चाहिँ होइन होइन, त्यस्तो कुरा नगर्नु है।
होइन नरेश सर, होइन कहाँ
मेरो कुरा काटेपछि चाहिँ मेरो रिस चाहिँ उठेको छैन, मन चाहिँ दुखेको छ। तर
खराब भयो सुशील।
हो, राम्रै कुरा त गर्दै थियौँ हामीले।
हामीले साथीको गफ त हामीले राम्रै गरेको।
नरेन दाइ पनि फेरि ठ्याक्कै आइपुग्नु भएछ
चिया पनि बसायो, चिया पनि खाँदिनँ भन्नु साथीले,
र त धेरै।
साह्रै मन दुखाएछ है।
तपाईँको घरमा चिया खान आयो र
ल नरिसाउनु त कस्तो तपाईँले।
म त मेरो एकजना क्लासमेट यस्तो हुन्छ कि अहिले जति नयाँ साथीहरू सम्बन्ध गाँसिन्छ नि, तर पहिलेको भनेको पहिलेको हुन्छ क्या। अहिलेको नयाँ साथीहरू चाहिँ के हुन्छ भने, जस्तै उसको बर्थडेमा मैले गिफ्ट दियो भने, ठुल्ठुलो केही गिफ्ट दियो भने त्यो साथी भन्छन्, पैसामा भने पैसा दियो भने साथी भन्छन्। कोही एउटा नदियो पैसा नदियो भने साथी हुँदैन। तर पहिलेको भनेको पहिलेको भनेको पहिलेकै हुन्छ साथी। त्यही भएर यहाँ साथी भनेर माया गर्न आउँछु त मेरै खुट्टा काटेर।
हजुर,
नरेन्द्र बाक्सिलामा यहाँ फोटो स्टुडियो चलाउँछ, सानो पैसा पाउँदैन के।
हो,
अब त्यो सानो सानो मेसिनहरू पनि छ, मेसिन त धेरै नै जोडेको छ बिचरा।
धेरै कमाउनुहुन्छ दाइले, मान्छे पनि धेरै आउने हो।
अनि फेरि के त लगन सुरु पनि छ नि त है। अब जता समाजसेवी अनि यताउति सबै कुरो भ्याएको देख्छु म, छक्क पर्छु कि। अब युट्युबतिर देख्छु काम कसरी भ्याएको हो है। कोही बेला सुङदेल पुगेको देख्छु, कोही बेला यता जताततै साथीभाइ भनेपछि म मरिहाल्छु।
लुमेश सर
टाइम भएको फेरि ठ्याक्कै तपाईँको गफ गइरहेको होला, कस्तो संयोगले नै आइपुग्नु हो।
के गर्दै हुनुहुन्छ?
हेर्नु न, यस्तै भयो। यहाँ खाना पकाउँदैछ हामी चाहिँ।
को को हुनुहुन्छ?
यहाँ म सुशील भाइ र म छु, म नरेन्द्र सर।
ए सन्चै हुनुहुन्छ?
सन्चै हेर्नु न यहाँ।
भित्र आउन सक्छु?
ए आउनुहोस् आउनुहोस्, आउनु न अनि तपाईँ हाम्रो त हो। सब पकाउँदै हुनुहुन्छ तरकारी यस्तो भयो कि फेरि खाना त कसो गर्दा आइपुग्नु भयो नरेन्द्र सर? अनि
होइन, अलिकति यता आउने काम थियो। धेरै बेर पो म त बाहिरबाट यसो गन्थन मन्थन सुने तपाईँहरूको। के हो थियो रहेछ पारा?
तपाईँकै कुरा गर्दै हामी बस्दै थियौँ।
र त मैले सुनेँ नि त, तपाईँ मेरो साथी भनेर भेट्न आएको यार। यो चाहिँ मेरो बेस्ट साथी पनि हो, भाइ हो, तर तपाईँ त मेरो क्लासमेट भइगयो। अघिदेखि सुन्छु यार बाहिरबाट मेरो कुरा काटेको काटेकै छ यार।
कुरा काटेको होइन, राम्रै कुरा गर्दै थियौँ हामी दाइ र मैले, होइन?
हो होइन, मैले सुनेँ कि फोटो स्टुडियो खोलेछ, सानो सानो मिसिन छ, पैसा धेरै कमायो, जे मान्छे कुरा किन गर्नु क्या।
हो कि होइन भन्नु त दाइ?
होइन कि अब हामी चाहिँ अब त्यो तपाईँको राम्रै कुरा गरे जस्तो लाग्छ। कस्तो सुन्नुभयो तपाईँले?
नेगेटिभ होइन, पोजिटिभ कुरै गरेको दाइ र
होइन, हाम्रो
पोजिटिभ कुरै गरे
मैले।
गाउँघरमा चाहिने ठिक्क ठिक्कको मिसिन त छन्, सानो मिसिनले पैसा धेरै छाप्यो अरे। साथी भएर हुन्छ नि त, जे भए पनि अलिकति नगर्नु, मेरो अगाडि ठ्याक ठ्याक गर्नु के।
होइन कि नरेन्द्र सर? अनि तपाईँको प्रशंसा हामीले गर्नु नपाउनु कस्तो भन्नुहुन्छ यार तपाईँ चाहिँ?
म त तपाईँलाई भेट्न आएको, भेट्न पसौँ नपसौँ पसौँ नपसौँ सुन्दै बसिरहेकै बाहिर। फेरि यसले पनि हो अँ भन्छ, अनि फेरि दुईजना मेरो मिल्ने मिल्दैन। अब यता भाइ पऱ्यो, अब साथीको रूपमा पनि हेर्छु, तपाईँ त अब यहाँ यस्तो मिल्ने क्लासमेट साथी, अब धेरै पछि यहाँ अब तपाईँ घर आएको म भेट्नलाई, त्यो बाटो यता जाने काम थियो अलिकति, अनि पसिजाउँ भनेर मान्छेलाई सोध्दै तपाईँ घर आएको त यहाँ बाहिरबाट सुन्छु त फोटो स्टुडियो खोल्या छ, सानो सानो मिसिन छ, पैसा धेरै कमायो भन्छ, पसौँ नपसौँ।
होइन, राम्रै कुरा गरेको यसरी।
राम्रै कुरा गरेको हामीले अब।
अब कस्तो सुन्नुभयो भने अब हामीले राम्रै कुरा गऱ्यौँ, अब ठिकै छ अब नरेन्द्रको भनेर चाहिँ भन्यौँ। अब
तपाईँहरू तर यसरी कुरा गर्ने काम गफ गर्ने मान्छे कुरा कति कति काम छ तेरो घरमा, कति काम छ, मान्छे कुरा गर्दै बस्छ।
हो नि, अब यसो दाजुभाइ भेट्दाखेरि अब तपाईँको खोइ कुरा गर्नु मन लागिहाल्यो।
होइन कि
त्यो कसरी राम्रो कुरा हो? सानो सानो मिसिनले फोटा कसरी मैले पैसा धेरै सानो सानो मिसिनले एउटा बरु सुविधा दिएको छ, राम्रो सुविधा दिएको छ, सबै राम्रो सुविधा पनि यताउता दिएको छ भने पनि चित्त बुझ्छ। सुविधाको कुरा त छैन यार, पैसा कमायो, पैसा छापे लुरायो अरे।
अनि यस्तो हो कि नरेन्द्र सर, अब तपाईँले गरेको देखेको छ नि त, अब सबैले त्यसै भन्छन्। अनि हामीले त तपाईँको फेरि हल्का गफ गरेको हो कि अब मान्छेले त भैँसी नै अर्का गफ गर्दछ। अब यसरी दिन कटाउँदै यसरी बिहान बिहान बेलुका यसरी भेला मान्छे हुँदाखेरि मान्छेकै कुरा गर्दछन् कि।
तर यो साह्रै गलत हो है सर, यो चाहिँ यति केही काम गरेको भए होइन, तपाईँले कतिखेरदेखि मेरो गफ गर्नुभएको त म त ठ्याक्क आइपुग्दाखेरि त म सुनिरहेँ, तर यति गफ गर्ने चाहिँ मान्छेले अलिकति काम गर्यो भने त किन काम हुन्छ नि त, काम बन्छ।
हामी पनि यो काम गर्दै गर्दै नै तपाईँको गफ गरेको भरे यसरी मान्छेको गफ गर्दो रहेछन्।
तपाईँले त दाल पाउँदै गफ गर्नु पर्ने, यसको त काम हेर्नु त, यसको घरमा कति काम बसिरहेछ, भरे हेर्नु मम्मीलाई मेरो कुरा गर्दै बसिरहेको थियो पर भने।
होइन दाइको हामीले अब पोजिटिभ कुरै गरेको, नेगेटिभ कुरा गरेको होइन नि त, होइन दाइ?
हो।
अब नरिसाउनु न भइ,
साँच्ची रिसाएको छैन कि म रिसाएको छैन, तर मन चाहिँ लास्टै दुख्यो यार। किन भन्दाखेरि आफ्नो साथी जस्तो मान्छेले, आफ्नो मिल्ने भाइ जस्तो मान्छे, यता हेर्न दाइले, यता हेर, यता यता यता, अनि यस्तो मान्छेले त यार राम्रो मान्छेले अलिकति हुन्छ नि त, पसल खोलेर दुःख गरेर स्ट्रगल गरेर आउँदै हुनुहुन्छ भन्नु छ कि पैसा लुडाउँदैछ भन्नु, मन चाहिँ दुखायो कि अनि रिस किन उठ्नु र?
गल्ती भइहाल्यो हामीबाट होइन। यसो कुरा गर्दै थियौँ दाइसँग, मन नदुखाउ, भर्खरैदेखि हो हामी यसो कुरा गर्दै थियौँ।
कतिखेरदेखि कुरा गरे, कतिखेरदेखि कुरा गरे?
अब
म पनि भर्खरै आइपुगेको यहाँ दाइको, तपाईँ
फेरि समयले गर्दाखेरि सबै भेट भइहाल्छ है आज फेरि।
पनि आइपुग्नु
म पनि तपाईँ घर पनि आएको पनि थिइनँ कि अहिलेसम्म। अनि ठ्याक्क उता माथि पो हाम्रो लुमेसँगै परेको, उसको घर कहाँ हो नि भन्दाखेरि देखाइदिने छिर्दै बाहिरबाट त मेरो कुरा गरेको सुन्छु, अनि एकछिन त सुने कस्तो के यार, अनि पसौँ नपसौँ पसौँ नपसौँ भयो, दिमाग खराब। तर मैले सोचेको थिइनँ है सर यस्तो मेरो अलिकति यस्तो, मलाई चाहिँ नेगेटिभै कुरा लाग्यो चाहिँ।
यस्तो हो, अब यस्तो रहेछ कि नरेन्द्र सर, यो तपाईँको कुरा गरेको होइन, तर म्याक्सिमम् मान्छेहरूले चाहिँ होइसिल्ने गाउँघरमा भेला हुने अनि हामी त तपाईँको कुरा गर्छौँ, झन् अरूले त नि, अरूले के के कुरा गर्छन् थाहा छ?
कुरा काट्ने
अरूले त यसो गरेन, यसले यो गरेन, यो गरेको भए हुन्छ भनेर गुनासो मात्रै गर्छन् क्या, अनि अर्काको म्याक्सिमम् कुरा गर्छन्। तपाईँको झन् हामीले पोजिटिभ कुरा गरिरहेको छौँ, झन् यस्तो गर्नुभएको छ, यस्तो स्ट्रगलहरू गरिराख्नु भएको छ।
अहिले त सताउँदै हुनुहुन्छ, अघि स्ट्रगल गरेको अगाडि भन्नुभयो भन्नु भएन मलाई थाहा भएन, म आइपुगिनँ होइन।
होइन नि नरेन्द्र सर,
म आइपुग्दाखेरि चाहिँ सानो सानो मिसिन खोलेर मिसिन लिएर पैसा लास्टै लुरायो नि भनेर त भन्दै हुनुहुन्थ्यो। अगाडि त के के कुरा गर्नुभयो थाहा कि अगाडि राम्रो कुरा गर्नुभयो कि होइन?
अब तपाईँले जे सुन्नुभयो के सुन्नुभयो, हामीले के कुरा गर्यो, तर हामीले चाहिँ राम्रै कुरा गरे जस्तो लाग्यो। नराम्रो भन्दा हुन्छ होला नरेन्द्र सर,
मलाई चाहिँ यस्तो
मन नदुखाउनु न।
के भन्छु भन्दा तपाईँ हामी सबैलाई नि अब के भन्छु भन्दाखेरि अब तिमी यस्तो राम्रो छौ, ऊ तपाईँ यस्तो लगनशील हुनुहुन्छ, मान्छेहरू कति अब साँच्ची हो खालि गाउँघरतिर पनि हेर्छु कुरा काटेको देख्छु सुन्छु क्या, अनि मलाई त कुरा काटेको छन् भने म त्यहाँ पसिहाल्नुपर्छ, आज नपसौँ नपसौँ होइन पस्छु म झगडा गर्छु, झगडा गरेर जान्छु, के मान्छे कुरा काट्नु भनेर अब पसि नै हालेँ होइन।
सम्पूर्णमा सन्देश,
ठिक छ, अब
पहिले जस्तो सम्बन्ध चाहिँ रहेन अब।
सम्बन्ध त झन् प्रगाढ रहन्छ नि,
सम्बन्धको कुरा होइन, मिलेर जानुपर्छ अगाडि, सबैजना समझदारी भएर अगाडि बढ्नुपर्छ।
झन् मिलेर जानु पर्छ नरेन्द्र सर, त्यत्रो साह्रो मन नदुखाउनु न के हो। तपाईँको हामीले राम्रै कुरा गरेर रिसाहाल्नु भयो यत्रो साह्रो।
रिसाएको भन्दा पनि रिसाउनु र मन दुख्नुमा फरक हुँदो रहेछ कि साथी हो। अनि अब म कहाँबाट यसरी बिस्तारै अब म कहाँ भर्खर स्ट्रगल गर्दैछु त्यो देख्नु छैन साथीहरूले।
म चिया
कहाँ चिया खाइरहेको छ, खाँदैन तपाईँ घरमा चिया खान आयो र?
ल नरिसाउनु न कस्तो तपाईँ चाहिँ।
म त मेरो एकजना क्लासमेट यस्तो हुन्छ कि अहिले जति नयाँ साथीहरू सम्बन्ध गाँसिन्छ नि, तर पहिलेको भनेको पहिलेको हुन्छ क्या।
हजुर,
अहिलेको नयाँ साथीहरू चाहिँ के हुन्छ भने जस्तै उसको बर्थडेमा मैले गिफ्ट दिएँ भने, ठुल्ठुलो केही गिफ्ट दियो भने त्यो साथी भन्छन्, पैसामा भने पैसा दियो भने साथी भन्छन्। कोही पैसा नदियो भने साथी हुँदैन, तर पहिलेको भनेको पहिलेको भनेको पहिलेकै हुन्छ साथी। त्यही भएर यहाँ साथी भनेर माया गर्न आउँछ र मेरै खुट्टा काटिरहेको छ।
तपाईँको नराम्रो कुरा त हामीले गरिदिउँ न नि त, तर माफ गर्नुहोस् है।
ल केटा हो, मेरो धेरै धेरै कुरा काट्यौ, तिमीहरूलाई धेरै धेरै धन्यवाद। म त चिया सिया बनायो, ठिक छ मेरो लागि त्यति चिया बसायो, तर म चिया सिया पनि खाँदिनँ, म चाहिँ जान्छु।
होइन नरेन्द्र सर, होइन कहाँ
होइन होइन त्यस्तो कुरा नगर्नु है, मेरो कुरा काटेपछि चाहिँ मेरो रिस चाहिँ उठेको छैन, मन चाहिँ दुखेको छ, तर
बस्नु न।
सुशील, हामीले
हो, राम्रै कुरा त गर्दैछौँ हामीले।
साथीको गफ त हामीले राम्रै गरेको।
नरेन दाइ पनि फेरि ठ्याक्कै आइपुग्नु भएछ
चिया पनि बसायो, चिया पनि खाँदिनँ भन्नु साथीले,
र त धेरै।
साह्रै मन दुखाएछ है। के त्यस्तो नराम्रो गफ त हामीले गरेको थिएन त है।
के र त नराम्रो गफ गरेको छैन।
फोन गरेर कहाँ पुग्यो हाम्रो साथी?
फोन गरेर सम्झाउँ है त एकचोटि।
हो।
कता हो दाइ?
ए म अलिक माथितिर जाँदैछु।
ए नरिसाउनु न, आउनु न। रिसाउनु भयो क्या तपाईँ त हामीदेखि धेरै, हामीले त राम्रो आउनु न यहाँ यसो बसेर एकछिन उ गरौँ दाजुभाइ।
केटाहरू म त यहीँ छु त हौ, गएको छुइनँ त हौ। मन दुखायो भन्नुहुन्छ?
के छ अनि तपाईँले त्यस्तो साह्रो रिसाउनु पर्छ?
तपाईँहरूले मेरो कुरा त गर्नु गर्नु भएको छ कि,
म चिया बसाइरहेको छु, चिया खाँदिनँ भन्छ।
तर सुन्नु न, राम्रै कुरा त गर्नुभयो होइन। अनि मेरो कुरा गयो अब फोटोसोटो होइन, म किन ढाँट्नु मान्छेलाई होइन। अब सुविधासँगै अलिअलि पैसा पनि कमाइयो होइन, साँच्ची हो। किन मान्छेले चाहिँ नकमाएकोलाई जस्तै कमाएकोलाई पनि नकमाएको भन्छ क्या, कमाएकोलाई कमाएकै भन्नुपर्छ है।
हो
राम्रै भइरहेको छ तपाईँहरूको काम सबै सुन्दै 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 है, राम्रो बात यति मेरो कुरा गरेको थिएँ कि तपाईँहरूलाई यसरी यो गरिदिनु पऱ्यो भनेर त्यस्तो साह्रो मैले क्यामेरा राखेर यहीँ बसेको कि। ल यसो हेर त त्यहाँ उता उता पर हेर न।
क्यामेरा राख्नु भएको रहेछ कस्तो।
ए दाइ पनि
अनि तपाईँ पनि
ल हेलो गरिदिउ न क्यामेरा फर्केर केटा।
त्यहाँ क्यामेरा राख्नु भएको रहेछ नि, के कता हामीलाई चाहिँ अनि
के केटाहरूको रेस्पोन्स कस्तो आउँछ भनेर यसो गरेको त यार।
र त त्यत्रो सम्झाउँछु, रिसाएको रिसाएकै बिचकै बिचकै गर्नुहुन्छ दाइ होइन?
अनि क्यामेरा राखेको छ भन्नुभयो त हामीले तपाईँको गफ नै गर्थ्यौँ नि, होइन सुशील?
हो नि।
तर एउटा सन्देश पनि दिनु है, किन थाहा छ? अर्को कुरा एउटा के मान्छेले आफ्नो काम हेरी हेरी कुरा काट्छ कि, त्यो नकाट्नु बरु त्यो कुरा काटुन्जेल चाहिँ बरु मान्छेले केही आफ्नो पोजिटिभ कुराहरू गरेर गर्नुभन्दा पनि आफ्नो कामहरू बरु गर्नु कि, आफ्नो काम लथालिङ्ग लागेर बरु मान्छेले कुरा काट्छन् नि, यो चाहिँ कुरा नकाटोस् भन्ने सन्देश जाओस्। एउटा हाम्रो भिडियो मार्फत पनि मैले बनाइहालेँ है, प्र्याङ्क गरिहालेँ तपाईँहरूलाई क्यामेरामा हेर्नु। अब त क्यामेरा छ भनेर थाहा पाउनुभयो। एउटा राम्रो सन्देश दिनु त यो विषयमा चाहिँ, कसैको कुरा काट्नुभन्दा केही गरौँ।
अब
सुशील नरेन्द्र पनि आइपुग्नु भयो। अनि हामी त सधैँ भेट बनाउने मान्छे, एकछिन भेला हुँदाखेरि नरेन्द्रको गफ गर्दै थियौँ। अनि फेरि अब यस्तै गफ गर्दा गर्दै अब गफ त गफै गरेको हो नि त, अब यो अर्काको कुरै काटेको हो। त्यही भएर अब हामी जति पनि युवाहरू छौँ, अब भेला भएर अब कसै के गर्नेहरू हुन्छ नि त। अब त्यस्तोलाई चाहिँ अब हामीहरू आफ्नो काम के हो, कर्तव्य के हो तिर लाग्यौँ भने राम्रो र मान्छेले काम अब त्यस्तो गर्ने हो भने चाहिँ पोजिटिभ भन्दा पनि धेरै धेरै चाहिँ नेगेटिभ कुराहरू नै गरिरहने क्या मान्छेहरूलाई। अब जहिले पनि आरोपहरू लगाइराख्ने, प्रति आरोप लगाइराख्ने, अनि त्यसपछि सधैँ पोजिटिभ कुरा गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ कि। र आफ्नो कर्तव्य के हो त्यो चाहिँ कहिले भुल्नुहुन्न कि।
हजुर, कर्तव्य बरु धेरै गर्ने, काम गर्ने के बरु।
आफ्नो कर्तव्य चाहिँ कहिले भुलेन भने मान्छे सधैँ अगाडि बढ्छ र त्यो मान्छेमा पोजिटिभ थिङ्किङ हुन्छ।
हो,
त्यही भएर त्यो मान्छे सधैँ अगाडि नै बढिरहेको हुन्छ क्या।
आफ्नो काम कहाँ छ है, कहाँ काम बितिरहेछ,
अनि
अरूले के गर्दैछ के भन्दैछ भन्दाखेरि पनि आफूले के गर्दैछु के भन्दैछु भन्ने चाहिँ ख्याल
के गर्नुपर्ने, के गर्नुपर्ने।
ख्याल गर्नु पऱ्यो कि अब त्यो कुरा काट्ने मान्छेले पनि भनिराखेको हुन्छ नि, मभन्दा राम्रो कोही छैन भन्छ, तर ऊभन्दा नराम्रो मान्छे कोही नै हुँदैन के वास्तवमा
गर्नु पर्यो मान्छेले।
हो हो त।
भन्दाखेरि। अब जब मान्छेले अर्काको कुरा गर्छ नि, यो त्यो मान्छे चाहिँ खराब छ भन्छ नि, त्यो ऊभन्दा खराब मान्छे संसारमा कोही पनि हुँदैन के। अब ऊ नै राम्रो छ भने पो सबै राम्रो हुन्छ त, होइन र?
हजुर हो। तर मलाई त आज तपाईँहरूको घरमा आएर होइन यसरी भिडियो बनाउँदा खुसी लाग्यो कि, किन थाहा छ, एउटा प्र्याङ्क त गरेँ मैले तपाईँहरूलाई, तर एउटा सन्देश गयो कि, सन्देशमूलक भयो कि लास्टमा त हेर्नु त।
भन्नु न। तपाईँले भन्नै भएन अघि नै क्यामेरा राखेको छ भनेर, अनि फेरि हेर्नु न
कहाँ त्यो अनि प्र्याङ्क चाहिँ क्यामेरा राखेर त हुन्छ त, क्यामेरा राखेको छु त्यहाँ प्र्याङ्क गरौँ भनेर त हुन्छ त।
त्यसमा तपाईँले हामीलाई सरप्राइज दिनुभयो क्या। अनि यस्तो हो सन्देश चाहिँ यस्तो हो, अब यो जे हो नि, अब यो हाम्रो लक्ष्य चाहिँ अब यस्तै अब गाउँघरमा भेला हुँदाखेरि पनि अब नेगेटिभ कुराहरूलाई चाहिँ त्यागिदिउँ साथीहरू,
तर यसको मतलबमा एउटा सन्देश गयो है।
पोजिटिभ थिङ्किङ राखौँ।
पोजिटिभ थिङ्किङ। तपाईँ नि आफै राम्रो हुनुहुन्छ भने अरूलाई पनि राम्रै देख्नुहुन्छ र राम्रै हुन्छ क्या। अब तपाईँ म नै नराम्रो छ भने सबै नराम्रै देखिन्छ। त्यही भएर मान्छेमा
आफ्नो यस्तो खुट्टा तान्ने मान्छे मुनि नै हुन्छ अरे के, माथिको मान्छेले तान्दैन रे।
मुनि नै हुन्छ क्या, किनभने अब हो, अनि
के भाइ?
हो,
त्यही भएर जहिले पनि राम्रो सोचाइ र विचार लिएर अगाडि बढ्नुपर्छ। अब
खुट्टा तान भनेर फेरि पछाडि फर्केर लड्ने होइन, त्योसँग खुट्टा कसरी फुत्काएर अगाडि बढ्नेतिर चाहिँ हामी लाग्नुपर्छ होइन, तान्नेलाई तान्दै तान्नु दिँदै रहनुपर्छ।
हो ल अब एकचोटि क्यामेरा बन्द गरौँ है।
क्यामेरा बन्द गरौँ है त। ल ल, अब हेर्नुहोस् है, अब क्यामेरा त्यासै हाल्नु भएछ।
ल सबैजना
अब यो यस्तै अर्ग्यानिक भिडियोहरू हाम्रो नरेन्द्रले चाहिँ फेरि यस्तै इन्टरटेनमेन्ट, अब भ्लगहरू अनि फेरि बिहे भोज यता यता इत्यादि बनाउनुहुन्छ, गीतहरू एकदम राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्छ कि।
पुराना भाकाका गीतहरू राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्छ,
अनि त्यो भिडियोलाई चाहिँ यस्तो लाइक पनि दिनुहोस्।
सबैजनाले भाइको
अनि
तर अघि एकचोटि चाहिँ तर्सिहाल्नु भयो है, म रिसाएकै भन्ने रिसाएरै गयो भन्नुभयो।
च्यानललाई चाहिँ माया गरिदिनु होला। रिसाएकै भन्यो नि
रिसाएर गएको भनेको। अनि फेरि यस्तै अर्ग्यानिक
भाइ त मन दुखाएर हिँड्नुभयो भनेर गएको थियो।
भिडियोहरू हेर्नको लागि चाहिँ अब यसो गाउँले लाइफ कस्तो हुन्छ के हुन्छ भनेर हेर्नको लागि चाहिँ यो
हाम्रो दुईजनाको NBN studio
NBN studio
NBN स्टुडियोलाई चाहिँ
YouTube channel छ मेरो, अनि यताको पनि AU है, एयु च्यानल छ, दुईजनालाई सपोर्ट गर्नु होला साथीहरू।
like comment share subscribe गरिदिनु होला। दुईजनाको च्यानलहरूलाई सबैजनाले माया गरिदिनु होला।
अनि अर्ग्यानिक भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब र लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् है साथीहरू भन्दै
ल हाम्रो त लाइन पनि गएर बत्ती अँध्यारो
हामी चाहिँ
लाइन पनि गयो ठ्याक्कै।
भयो।
अनि म पनि मेरो पनि छ च्यानल, अब भनिदिउँ न होइन।
मैले भनिसकेको थिएँ एयु च्यानल प्राय उहाँकोमा चाहिँ मौरी सम्बन्धीको धेरै भिडियोहरू आउँछ, जस्तै मौरीको रानाहरू कसरी होइन विभाजन कसरी गर्ने, मौरीको विषयमा सब हरेक विषयमा जानकारी भनौँ न
मौरी सम्बन्धी जानकारीहरू पाउन सक्नुहुन्छ। मौरी विभाजन कसरी गर्ने, मौरीको राना कसरी बनाउने,
जानकारी
मौरी सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
उहाँको आउँछ। त्यो कुरा चाहिँ फेरि मेरोमा आउँदैन। हामी दुईजनाको चाहिँ डिफ्रेन्स छ है साथीहरू, उहाँको मौरीको बारे एकदम जानकारी हुन्छ, मेरो चाहिँ फेरि यस्तै नाचेको खाएको इन्टरटेनमेन्ट हुन्छ मेरो चाहिँ होइन।
इन्टरटेनमेन्टपट्टि
यस्तै साथीहरूलाई कोही कोही झुकाउने, तर झुकाउँदा पनि आज त पोजिटिभ खालको ए राम्रो कुरा आयो है, सन्देशमूलक क्या।
गाउँले भ्लग हुन्छ।
सन्देशमूलक नै आयो होला। अब त
मान्छेको कुरा नकाटौँ, मान्छेको कुरा गर्दा बरु पोजिटिभ तरिकाको गरौँ भनेर सन्देश पो गयो त प्र्याङ्कमा पनि हाम्रो त है।
सन्देश हो। यो मेसेज हामीले लिनुपर्छ क्या, किनभने म्याक्सिमम् मान्छेहरू चाहिँ अब नेगेटिभ कुराहरू नै ग्रसित छन्।
बरु नेगेटिभ कुरा भने उसले यसो गराएको छ, उसलाई त्यहाँबाट कसरी माथि निकाल्ने है, ऊ बिग्रिरहेको छ कसरी उसलाई चाहिँ त्यो बिग्रिनुबाट माथि निकाल्ने भन्नेपट्टि जानु पऱ्यो क्या हामी, पोजिटिभ मात्र
हो नि, हो नि, हो।
हो,
अब डाइसाको बानी छोडेर तपाईँ हामी
हो।
लोभ लालच हटाउनु पर्यो।
ल
नगरिकन भिडियोलाई लाइकै साथीहरू।
लाइक, अब हामी चाहिँ क्यामेरा अफ गरेर, अब त म चिया खाँदिनँ भनेको थिएँ, चिया खाएरै जान्छु साथी,
चिया बनाउँछु यहाँ अब।
भागेको नि म त अघि त। ल।